ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा शक्तिशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 9 गते बुधबार, तदनुसार 25 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बेहदको छात्रवृत्ति लिनको लागि अभ्यास गर, एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, बाबाको भनेपछि पनि खुसी हुँदैन भने त्यसको कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, बुद्धिमा पुरा ज्ञान हुँदैन। नम्बर 2, बाबालाई यथार्थ रीतिले याद गर्दैनन्। याद नगर्ने हुनाले मायाले धोका दिन्छ, त्यसैले खुसी हुँदैन। तिमी बच्चाहरूको बुद्धिमा नशा रहोस्। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ अनि सदा उल्लास र खुसी हुन्छ। बाबाको जुन वर्षा छ, पवित्रता, सुख, शान्ति यसैमा सम्पूर्ण बन्यौ भने खुसी हुन्छ। अच्छा, मिठे मिठे सिकेलादे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जसरी शिव बाबाको कुनै आडम्बर छैन, सेवक बनेर बच्चाहरूलाई पढाउनको लागि आउनुभएको छ, त्यसै गरी बाबा समान अधिकार भएर पनि निरङ्कारी रहनु छ, पावन बनेर पावन बनाउने सेवा गर्नु छ। नम्बर 2, विनाशकालको समयमा ईश्वरीय चिट्ठा लिनको लागि प्रेत बुद्धि बनेर यादमा रहने वा दैवी गुणहरूको धारण गर्ने रेस गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। शुद्ध सङ्कल्पको घेराउद्वारा सुरक्षाको अनुभव गर्ने र गराउने शक्तिशाली आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, शक्तिशाली आत्मा ऊ नै हो जसले दृढताको शक्तिद्वारा सेकेन्डभन्दा कम समयमा व्यर्थलाई समाप्त गर्छ। शुद्ध सङ्कल्पको शक्तिलाई चिन। एक शुद्ध वा शक्तिशाली सङ्कल्पले धेरै कमाल गर्न सक्छ। केवल कुनै पनि दृढ सङ्कल्प गर अनि मात्र दृढताले सफलता ल्याउनेछ। सबैको लागि शुद्ध सङ्कल्पको बन्धन घेराउ यस्तो बाँध जो कोही अलिकति कमजोर छ भने पनि उसको लागि पनि यो घेराउ एक छत्र छाया बनोस्, सुरक्षाको साधन वा किल्ला बनोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, सबैभन्दा श्रेष्ठ भाग्य उसको हो जसलाई प्रत्यक्ष भगवानद्वारा पालना, पढाइ र श्रेष्ठ जीवनको श्रीमत मिल्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म शक्तिशाली आत्मा हुँ, म शक्तिशाली आत्मा हुँ। ओम शान्ति।